देशभर सक्रिय भएको मनसुनी प्रणालीले देशका विभिन्न ठाउँमा वर्षा भइरहेको छ। गैराती र बिहान पूर्वी क्षेत्रमा वर्षा भएकोमा अहिले गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा कास्कीको लुम्लेमा सबैभन्दा धेरै 215 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैगरी पछिल्लो 24 घण्टामा धनकुटाको त्रिवेणीमा 195 मिलिमिटर र इलामको माईपोखरीमा 182 मिलिमिटर वर्षा मापन भएको जल तथा मौसम विज्ञान विभागले बताएको छ। गण्डकी प्रदेशभन्दा पूर्वतर्फ धेरैजसो ठाउँमा भएको वर्षा र अहिले प्रणाली पश्चिमतर्फ सर्दै आएको मौसमविदले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीका अनुसार यो प्रणाली भोलिसम्म रहने र त्यसपछि बिस्तारै घट्ने बताउनु भएको छ। अहिले मनसुनको न्यूनचापीय रेखा सरदर ठाउँभन्दा थोरै उत्तरतर्फ रहेकाले नेपालमा वर्षा गराउने प्रणाली विकसित भएको उहाँले बताउनु भएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार पर्वत जिल्लामा रहेको मोदीखोला जलमापन केन्द्रमा अहिलेको जलसतह सतर्कता तह आसपास बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र आसपास बसोबास गर्ने नागरिकलाई सावधानी अपनाउन अनुरोध समेत गरिएको छ। यसैगरी महाशाखाले सुनसरी र मोरङमा पर्ने सेउती, बुढी र खेसिया खोलामा आसपास तथा तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन अपील गरेको छ। वर्षाका कारण बाढी, पहिरो, डुबानको सम्भावना रहने भएकाले आवश्यक सतर्कता अपनाउन अपील गरेको छ। मौसमविदहरूले विशेष गरी यात्रा गर्दा हुन सक्ने अवरोधबारे सावधानी अपनाउन आग्रह समेत गरेका छन्। उसो त गैरातीदेखि सुरु भएको वर्षाका कारण पहिरो जाँदा 3 जनाको ज्यान गएको छ। नेपाल प्रहरीका अनुसार पर्वतमा 2 जना र रोल्पामा 1 जनाको ज्यान गएको हो। पर्वतको मोदी गाउँपालिका वडा नम्बर 3 देउरालीमा पहिरोले घर पुरिँदा 70 वर्षका छविलाल विश्वकर्मा र उहाँका श्रीमती विष्णुमतीको ज्यान गएको हो। यसैगरी रोल्पाको थबाङ गाउँपालिका वडा नम्बर 4 मा पहिरोले घर पुर्दा 72 वर्षका गोठे घरतीको ज्यान गएको छ। यसैबीच नारायणगढ मुगलिन सडक खण्डको तुइन खोला नजिक ढुङ्गा खसेर लाग्दा 3 जना भारतीय नागरिक घाइते भएका छन्। कारमाथि ढुङ्गा खस्दा घाइते भएका 3 जनाको अवस्था खतरामुक्त रहेको जिल्ला प्रहरी कार्यालय चितवनले बताएको छ। पहिरोका कारण सङ्खुवासभा, पाँचथर, सिन्धुपाल्चोक, रसुवा, बागलुङ, मुस्ताङ, रोल्पा, रुकुम पश्चिम र बैतडीका राजमार्गहरू अवरुद्ध भएका छन्। वर्षाका कारण नारायणी नदीमा पानीको बहाव झण्डै 3 मिटर बढेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आउँदो 3 दिन देशका सबै नदीमा पानीको बहाव बढे पनि मुख्य नदीहरूमा बहावको खतरा तह पार गर्ने सम्भावना कम रहेको बताउनु भएको छ। हिजोदेखि सक्रिय भएको प्रणाली सबैभन्दा धेरै वर्षा कास्कीको लुम्लेमा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार लुम्लेमा 24 घण्टामा 215 मिलिमिटर वर्षा मापन भएको बताइएको छ। यसैगरी धनकुटाको त्रिवेणीमा 195 मिलिमिटर धेरै पानी परेको छ। इलाममा पनि 181 मिलिमिटर वर्षा भएको छ। अहिले भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षा भइरहेको छ। अन्यत्र बदली भएर सामान्य वर्षा भए पनि पानी ठूलो भने परेको छैन। उसो त आज देशका विभिन्न ठाउँमा वर्षा हुने बताइएको छ। विशेष गरेर सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा भोलि ठूलो पानी पर्ने सम्भावना रहेको बताइएको छ। पूर्वबाट भित्रिएको मनसुन लुम्बिनीसम्म प्रवेश गरेको बताइएको छ। उता मध्य प्रदेशमा भने ठूलो पानी पर्न सकिरहेको छैन, जसका कारण त्यहाँका नागरिकले हैरानी खेप्न बाध्य भएका छन्। यसपटक थोरै पानी परे पनि ठूलो पानी पर्न भने नसकेको बताइएको छ। यसैबीच वर्षाका कारण देशभरका 11 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण देशका विभिन्न ठाउँका 11 राजमार्गहरू अवरुद्ध बनेका हुन्। प्रहरी प्रधान कार्यालयका अनुसार शनिबार साँझदेखि परेको अविरल वर्षाका कारण देशका 11 मुख्य राजमार्ग अवरुद्ध भएका छन्। अवरुद्ध हुनेमा सङ्खुवासभा स्थित कोशी राजमार्ग, पाँचथर स्थित मेची राजमार्ग, पाँचथर स्थित नै तामोर करिडोर सडक खण्ड, पाँचथर स्थित मध्य पहाडी लोकमार्ग अवरुद्ध भएका छन्। यसैगरी रसुवा स्थित पासाङ लामो राजमार्ग, बागलुङ स्थित कालीगण्डकी करिडोर, मुस्ताङ स्थित जोमसोङ सडक, रोल्पा स्थित शहीद राजमार्ग, रुकुम पश्चिम स्थित जाजरकोट डोल्पा भेरी करिडोर र बैतडी स्थित महाकाली राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी काठमाडौँको टोखाबाट नुवाकोट जाने सडक खण्डमा, त्यसैगरी बागलुङ नगरपालिका स्थित कालीगण्डकी करिडोर, बागलुङको गलकोट स्थित मध्यपहाडी लोकमार्ग, नवलपरासी स्थित कालीगण्डकी करिडोर, रोल्पाको परिवर्तन गाउँपालिका स्थित शहीद राजमार्ग एकतर्फी सञ्चालन भएको प्रहरी प्रधान कार्यालयले बताएको छ। भोलिसम्म देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील समेत गरेको छ। आज 50 भन्दा बढी जिल्लामा मध्यम जोखिमको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखा।
शाखाले अपिल समेत गरेको छ। देशका विभिन्न ठाउँमा पानी पर्ने ठूलो अनुमान गरे पनि पानी भने पर्न सकिरहेको छैन। मध्य प्रदेशमा अझै पानी नपर्दा त्यहाँका किसानले हैरानी खेप्न बाध्य भएका छन्। उसो त मध्य प्रदेशमा धानका ब्याट समेत सुकेको बताइएको छ। त्यहाँको प्रदेश सरकारले सुक्खा क्षेत्रग्रस्त समेत घोषणा गरेको छ। मधेसमा पानी नपर्दा खानेपानीको समेत हाहाकार भएको छ। उसो त समयमै पर्याप्त पानी नपर्दा देशभर जम्मा 72% मात्र रोपाई सकिएको छ। मध्य प्रदेशमा भने 46% मात्रै रोपाई भएको छ। साउन 4 गतेसम्म देशभर जम्मा 72.14% भूभागमा मात्रै धान रोपाई भएको छ। गत वर्ष यही अवधिमा 84.6% भूभागमा रोपाई भइसकेको थियो। मध्य प्रदेशमा 3,72,685 हेक्टर क्षेत्रफलमध्ये 1,74,508 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपाई भएको छ। सुक्खा तथा सिँचाइ अभावले रोपाई हुन सकेको छैन। मनसुन भित्रिए पनि सक्रिय नहुँदा देशभर ठूलो पानी पनि पर्न सकेको छैन, जसका कारण नागरिकले हैरानी खेप्न बाध्य भएका छन्।